अब एकचोटि यसलाई पनि थाती राखेर ट्रेड युनियन आन्दोलनलाई चाहिँ सशक्त बनाउनका निमित्त जनचेतना फैलाउने कार्यक्रम हामीले अगाडि सारौँ, सामूहिक पहल गरौँ, हरेक प्रतिष्ठानमा जाउँ, हरेक ठाउँमा। यदि नेपालीहरूको मानसिकता के छ भनेर भन्दाखेरि कतिपय ठाउँमा सहर बजारमा अलिकति एजुकेसन भएको ठाउँमा जस्तोसुकै सरकार पनि सरकार विरोधी देखिन्छ, कतिपय ठाउँमा अवसरको खोजीमा अवसरवादी चरित्र देखिन्छ। त्यस कारणले गर्दा अवसरवादी चरित्र हाम्रा साथीहरूले पनि नदेखाउन्। कहिलेकाहीँ फेक न्युजहरू पनि पढिरहेछौँ। अस्ति आउन साथै दुई चार ठाउँको फेक न्युज आयो, कोही शिक्षकहरूले छोडेको भन्ने आयो, होइन? यसरी चाहिँ भट्टाभट चाहिँ गर्न सक्छन्। त्यसलाई चाहिँ फेकलाई फेक हो भनेर प्रतिवाद गर्ने सामाजिक सञ्जाल मार्फत र जान खोज्नेलाई हामीले कसरी रोक्ने हो, यो चाहिँ अगाडि बढाउँ भन्ने कुरा हो। अर्को कुरो चाहिँ रचनात्मक संवाद पनि सुरु गरौँ। यो सरकार खत्तमै छ, तैपनि खत्तमसँग पनि उल्झन गर्ने काम हामीले गर्नैपर्छ, संवाद जारी गर्नैपर्छ, सरकारसँग संवाद जारी गर्नुपर्छ, हाम्रा अरू रोजगारदाताहरूसँग पनि संवाद जारी गर्नुपर्छ। यदि ट्रेड युनियन अन्त्य भयो भने त्यसको चाहिँ विस्फोट हुने। अहिले त ट्रेड युनियन आन्दोलनले के गरेको छ भनेर भन्दाखेरि बिचमा बसेर असल औद्योगिक सम्बन्धलाई कायम गर्नका निमित्त भूमिका निर्वाह गरेको छ।
अन्तर्राष्ट्रिय ट्रेड युनियनहरूबाट सरकारलाई खबरदारी गर्न आफ्नो संस्थाबाट पहल कदमी गर्ने। जस्तो अहिले पिएसआईले एसिया प्रशान्त क्षेत्रको तपाईँहरूसँग पनि अहिले वितरण गरिएको पेपर छ, यसले अस्ति खबरदारी गरिसक्यो, कति सचेत रहेछ। यो कुरामा हामीले ती संस्थाहरू जो 8-9 वटा हुनुहुन्छ उहाँहरूले गरेको कामप्रति हार्दिक धन्यवाद पनि आजको बैठक पनि अर्थात् यो कार्यक्रमले पनि दिएर पठाउनुहोस्, त्यसको एउटा सन्देश पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अरू समाजवादीहरूतर्फ निर्माण भइरहेका अन्तर्राष्ट्रिय WFTU लगायतको TUIPSहरू लगायतको साथीहरूलाई पनि यो सन्देश पुर्याउन पनि आवश्यकता छ। यति बेला हेरेर चुप्लाएर बसेर घरभित्र बसेर हुँदैन। यो कुरालाई पनि ध्यान दिनुको लागि म अनुरोध गर्न चाहन्छु। र अलिकति सामाजिक सञ्जाल आउँदो नयाँ वर्षमा तपाईँ हामीले पनि अलिक प्रयोग गर्ने चाहिँ आवश्यकता छ भनेर के भन्ने भने निजामतीको ट्रेड युनियन खारेज गर्छु भन्नुभयो भने तपाईँलाई त्यहाँ 100% नै नेगेटिभ आउला कुरो चाहिँ कमेन्टमा, तर तपाईँहरूले गर्न सक्नुहुन्छ के भने सरकारको सबै क्षेत्रमा ट्रेड युनियन खारेज गर्ने कुराको हामी विरोध गर्छौँ भनेर नयाँ वर्षको शुभकामना त्यो ढङ्गले तपाईँको सबै ट्रेड युनियनबाट गरौँ त एक खालको माहौल त्यसले पनि सिर्जना गर्छ।
नेपालको श्रम क्षेत्रमा 1 करोड 17 लाख भन्दा बढी रहेको नेपाली श्रमजीवी जनता जो श्रमिकहरू छन्, नेपालको जनसङ्ख्या त 3 करोड करिब करिब त हो, त्यसमा झन्डै 1.5 करोड मान्छे त श्रमजीवी छन्, जसले त्यो श्रम गरेर जीविकोपार्जन गर्छन्। श्रम गरेर जीविकोपार्जन गर्ने मान्छेहरूले भएको समस्या के ट्रेड युनियनले खडा गरेको हो? यो प्रश्न नेपाली जनतालाई भन्नु छ। यो अनावश्यक भ्रम फैलाइएको छ, यो भ्रम तोड्नु जरुरी छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ आज एउटा चाहिँ श्रम क्षेत्रमा प्रवेश गरेको एउटा कुनै नागरिकले सहज जागिर नपाउने चाहिँ समस्या हो, सहजै काम नपाउने चाहिँ समस्या हो। काम पाएको छ भने पनि त्यो श्रमिकले काम गरेको दिनबाट राज्यले तोकेको न्यूनतम पारिश्रमिक नपाउने समस्या हो।
हिजो राजा ज्ञानेन्द्रले सत्ता लिँदै गर्दा हामीले 5-7 वर्ष राजा ज्ञानेन्द्रको सत्तालाई पनि हेऱ्यौँ। भरत जङ्गमले अफिस अफिसमा टोपी लगाऊ र तिमीहरूको एक एक छड्के गर्छु भन्दै गर्दाखेरि पनि तपाईँको 2058 सालमा राजाले लिएको सत्ताका विरुद्धमा पनि वास्तवमै भन्नुहुन्छ भने त्यो इतिहास बिर्सिनु हुँदैन। जनताबाट अनुमोदित नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस अथवा माओवादी यो 30औं 35 वर्षसम्मको यो इतिहासमा सबैभन्दा एउटा डेमोक्रेटिक मुभमेन्टमा लागेका इतिहास बोकेका व्यक्तिहरूले यो समाजलाई राम्रो होइन कि नराम्रोतिर बढी ध्यान केन्द्रित भयो र त्यसका कारक को को हुन सक्छन्? विद्यार्थी सङ्घ होला, तरुण होला, त्यहाँमाथि पनि राज्यको अत्यन्त दोहन गरेर बसेको हो यो ट्रेड युनियन भनेर समाजमा एउटा वितृष्णा फैलाएर अहिले देश त दुई तिहाईको कब्जामा गएको छ। तपाईँ यो कार्यक्रम अहिले राख्दै जानुहोस्, हाम्रो सभापतिजीले अहिले भन्दै हुनुहुन्थ्यो यो कार्यक्रम राखिदिनुहोस् त, सब झोलेहरूले कार्यक्रम गरेछन् भन्छ। अब कसरी चिर्ने त?
कसरी चिर्ने? यो चिर्नका लागि हामी परिवर्तन हुनैपर्छ।
ट्रेड युनियन अधिकार नरहने गरी संसदमा विवाद हुन्छ भनेर अध्यादेश मार्फत ल्याउने भनेर प्रशासन.कमले अहिले भर्खर मात्रै लेखेको छ। त्यसकारण मैले सशक्त रूपमा यहाँ अघि नेतृत्व विवादको कुरा उठ्यो, नेपाल निजामती कर्मचारी युनियन नेतृत्वको विवादमा छैन। हामी 6वटा ट्रेड युनियन छ, 6 नम्बरमा राख्दा पनि मान्छौँ, तर अब सशक्त प्रतिकारमा उत्रिनुपर्छ। यहाँ सधैँभरि विवाद गर्ने, सधैँभरि अल्मलिने अनि यस्ता कार्यक्रम हुँदा उपस्थित नहुने, मलाई यो चाहियो त्यो चाहियो भन्ने विषयभन्दा पनि अब ट्रेड युनियन आन्दोलनलाई कसरी सशक्त बनाउन सकिन्छ, संविधानमा भएको व्यवस्था, कलेक्टिभ बार्गेनिङ, सामाजिक सौदाबाजीका बारेमा, श्रमिकका बारेमा हामीले अब कसरी सशक्त बनाउन सकिन्छ भनेर र ट्रेड युनियन हाम्रो सञ्जाल छ, त्यो सञ्जाललाई हामीले फागुन 26 गते पहिलो बैठक राख्यौँ। पहिलो बैठक राखेर अब हामी चुप लाग्नु हुँदैन, सशक्त रूपमा हामी अघि बढ्नुपर्छ भनेर हामीले छलफल सुरु गऱ्यौँ। कर्मचारी सङ्गठनले दोस्रो बैठक राखेको छ र अरूले राख्ने क्रममा हुनुहुन्छ। त्यसपछि हामीले पिएसआई नेपालको बैठक राख्यौँ। बैठक राखिसकेपछि एउटा विज्ञप्ति निकाल्नुपर्छ यो ट्रेड युनियन अधिकारको बारेमा भन्ने विषयमा एसिया पेसिफिकबाट एउटा विज्ञप्ति आएको छ। नेपाल सरकार प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्बोधन गरेर